So hey guys, all the way from यो केराबारी हो, केराबारी मोरङ। ल guys, all the way from Kerabari. केराबारीमा हल्का अब चलपल हानिदिएँ। ल गएमै अब हामी। ल क्या मजा हुली गएको है, खतरा जान्छ कि तर। ल गाइज, म एमोस भाइलाई कुर्दैछु। अब हामी यहाँबाट कुदेर जान्छौँ, अब डाइरेक्ट घर जाने हो, थाकी पनि सक्यो। सो I hope तपाईँहरूलाई पनि भिडियोहरू आजको राम्रै लाग्यो होला। अब चाहिँ नाइट इभिनिङ राइड हुँदैछ। So the place is really very beautiful. I hope you will enjoy this vlog also होइन। सो हेर्नु होला है। सो हरेक फ्लेभर लिउँ न, कस्तो राम्रो देखेको, कस्तो राम्रो देखेको हेर्नु नि त्यहाँको त्यो के अरे खेतहरू है, दामी देखेछ यार, कस्तो राम्रो, कस्तो बबाल देखिरहेछ। फुल हेर्नु न, कस्तो दामी के है। मौसमै राम्रो छ क्या आज। म घर पुग्दाखेरि चाहिँ रात चाहिँ पर्छ होला, तर जस यतातिरको मौसम म तपाईँहरूलाई देखाउन चाहन्छु। अनि thank you so much for 61,000 followers है, यति धेरै फलो गरिदिनु भएको छ।
उल्टो उड्यो उड्यो हानेको त।
अँ अँ
सातो उल्टो उड्यो त।
ए अँ त नि, अँ यहाँ उडाइदिउँ है फेरि है, हल्का उडाइदिनु पऱ्यो, कस्तो राम्रो उड्छ क्या। ल साथीहरू, अब यो ठाउँबाट हामी चाहिँ अब अलबिदा भन्दै अब जाँदैछौँ है। बहुत रमाइलो भयो तर आजको राइड चाहिँ बबाल रमाइलो भयो है। के भएछ यहाँ? जाऊँ जाऊँ। ल एमोस भाइ र म चाहिँ ट्याक्क है, इभिनिङ राइड भइरहेछ दुईजनाको। अब हामी ठिक्क लिमिटमा जान्छौँ है, खासै कुद्दैन। मसँग चार्ज पनि धेरै छैन, प्लस अब स्पेस पनि धेरै छैन कि मोबाइल के अरे गोप्रोमा। सो गाइज, पूर्व नेपालमा चाहिँ धेरै राम्रो राम्रो ठाउँहरू छ डुल्नको लागि। सो तपाईँहरू पनि यसरी नै एक्सप्लोर गर्नु होला। अब आज चाहिँ हामी राइड कम्प्लिट गरेर घर फर्किँदै हो। दामी देखिरहेछ भाइलाई नि एमटीमा है, दामी देखिरहेछ। वाउ, दामी दामी इभिनिङ राइड ट्याक्क होइन, लाइट्समा है पुरा मजा आइरहेछ। अब हल्का बाइकमा चाहिँ केस गार्डहरू, क्र्यास गार्डहरू यताउति लाउनु पर्ने भयो साथीहरू यार। अब हल्का फुल्का हुइलीहरू गइरहेको हुन्छ होइन, अब साइलेन्सरको अब प्रोटेक्टरहरू लाउनु पऱ्यो साइलेन्सरमा पनि, साइलेन्सर गार्डहरू, जस रमाइलो गर्नुपर्छ। अनि त्यसपछि बल्ल आज thanks to Amos भाइ होइन, उसले गर्दाखेरि चाहिँ मलाई अब जस आज साथ पनि भयो, म यो ठाउँ पनि आएँ। न त यति माथि त म यसरी त आउँदिनँ थियो होला है, ठाउँै चिनेको थिएन नि त। सो त्यही भएर गाइज, लाइफमा चाहिँ अब साथी बनाउनु चाहिँ नबिर्सिनु होला। जति धेरै साथी बनाउनु भयो उति धेरै तपाईँहरूलाई सपोर्ट मिल्छ, प्लस एउटा गुड मुमेन्ट इन्जोय गर्न मिल्छ होइन। सो अलवेज तपाईँहरू चाहिँ नेगेटिभ पर्सनहरूलाई, नेगेटिभ जस भनौँ न नेगेटिभ रोलहरू खेल्ने मान्छेहरूबाट टाढै बस्नु होला। पोजिटिभ भाइब्स दिने मान्छेहरूसँग चाहिँ यसो घुलमिल गर्ने, साथी बनाउने होइन। भाइ किन ढिलो ढिलो गर्दैछ? ठाउँ चाहिँ बवाल राम्रो छ, कुदेर जाऊँ भनेको भाइलाई कुर्दैछु। मलाई केही थाहा छैन है मेरो किन यति धेरै फलोवरहरू बढिराख्नु भएको छ होइन, धेरै माया दिनुभएको छ। Thank you so much सबैजनालाई त्यसको लागि। यसरी नै माया गरिराख्नु होला होइन, च्यानलमा जोडिएर बस्नु होला। म यसरी नै भिडियोहरू लिएर आउने नै छु है।
भएन भएन, ल जाऊँ जाउँ जाउँ जाउँ। अस्ति यहाँसम्म चाहिँ आए जस्तो लाग्थ्यो है। ल एनिवेज गाइस, अब अहिले साँझको 5:20 गइसकेको छ होइन। सो मौसम हल्का डार्क डार्क छ, अब उता जाँदाखेरि त डेन्जर पानी त पर्छ नै होला है। सो यस्तै छ सिचुएसन। अब पानी वर्षाको मौसममा धेरै ट्राभल नगर्नु होला है। म त आज त कति दिनपछि बल्ल हिँडेको नि त, जस्तो अस्तिसम्म चाहिँ म पुरानो पुरानो भिडियोहरू पोस्ट गर्दै बसिरहेको थिएँ। डाले खोला पुल है, all the way from Dale Khola pull 40 metre long. किन भाइ किन अगाडि आइरहेको छैन, किन पछि पछि हिँडिरहेको, अगाडि अगाडि हिँड न।
ए झगडा मात्रै भेट्छ
अँ
बिस्तारै होइन।
ट्याक्क भाइसँग होइन, भाइसँग राइड गरिदिउँ भनेर पो ब्याट्री र हल्का मेमोरी जोगाएर बसेको त अनि। ल गाइस मजै भयो आजको राइड चाहिँ। त्यो नसोचेको प्लेसमा अब दुईजना अब फर्स्ट टाइम मेट भएको साथीभाइहरू यसरी मिलेर गइयो। अनि त्यहाँ फर्किँदाखेरि तिनजना भाइहरूलाई नि भेट्यो, उनीहरूलाई नि त्यहाँसम्म छोडिदियो। जे होस् आजको भ्लग चाहिँ राम्रै रह्यो होला, आजको डे कम्प्लिट भयो। गाह्रो छ अब यतातिर आएर भिडियो बनाउनु अप्ठ्यारो छ यार, दूरी धेरै छ, आउँदा आउँदै थाकिन्छ। वान डे राइडमा त यो ठाउँहरूमा एक्सप्लोर गर्न गाह्रो छ यार। अब तराई मात्रैको भिडियो के ल्याउनु होइन, पहाडहरू हेर्नु मनपर्छ होला तपाईँहरूलाई पनि, हामीलाई नि यस्तो नेचरहरूमा जान मन लाग्छ नि त, खोलाहरू वन जङ्गलहरू होइन। ल जे होस् लाइफमा चाहिँ राम्रो गर्नु होला सबैजनाहरू, मिलेर बस्नु होला फ्यामिलीमा पनि। अब विन्टर आउँदैछ, अलिकति लत्ता कपडादेखि लिएर खाना हरेक कुरामा चाहिँ ख्याल गर्नु होला होइन। धेरै रक्सीहरू यताउति हट ड्रिङ्कहरू पनि ओभर नखानु होला है, होइन। ग्यास्ट्रिकहरू बढ्ने खानेकुराहरू हुन्छ नि त, त्यति धेरै नखानु। राइट नानी आयो पुरा कराते सिकेर आएछ, रमाइलो भयो। तर आज धरान चाहिँ म पस्दिनँ, म चाहिँ यतैबाट छुट्टिन्छु आज। धरानमा खासै अब आजको लागि मलाई चाहिँ इनफ भइसक्यो नि त, कन्टेन्ट पनि अब केही पनि छैन। जानु भनेकै भिडियो बनाउनुलाई हो, अब भिडियो नि कति बनाउनु है एउटै ठाउँको है, अब इनफ भइसक्यो। अस्ति म यहाँबाट चाहिँ माथि गएको हो क्या, यहाँबाट माथि गएको हो। ल भाइसँग पनि मिठो राइड भयो आज चाहिँ। ए we both are dirty, not from heart but from our boots. त्यहाँबाट हो कि यहाँबाट हो? यहीँबाट गएको क्या? ए होइन होइन, त्यहीँबाट हो, अघिकै ठाउँबाट। यताबाट गएको भए चाहिँ त्यो डाँडा चाहिँ राम्रो थियो जस्तो लाग्यो क्या। आजको ठाउँ त काहीँ न काहीँ गए जस्तो भयो क्या, काहीँ न काहीँ गए जस्तो भयो, कुनै एउटा क्लोजरै भएन क्या, अन्तिम पोइन्टै भएन। ल guys do support Amos Limbu vlog, उसको पनि च्यानलमा गएर भिडियोहरू हेरिदिनु होला है, अनि फेसबुकमा पनि फलो गरिदिनु होला। अब नेक्स्ट भ्लग कहाँबाट आउँछ इभन मलाई पनि थाहा छैन, अब सोच्नै पर्छ साथीहरू यार। अब चाहिँ नेक्स्ट राइडको लागि चाहिँ कि यहाँबाट गएको हो, यहीँबाट गएको होला। एमटी पनि खत्रै कुद्छ नि यार है। ल अघि जाँदा हामी अर्कै बाटो गएको थियो, अहिले फर्किँदा हामी अर्कै बाटो फर्किरहेको छौँ है। भाइले केही भन्नु खोज्यो जस्तो लाग्यो। दामी देखिन्छ कि जस ब्ल्याक ड्रेसअपमा ब्ल्याक एमटीमा है। केही छ? केही छ भन्नुपर्ने?
ल जस रमाइलो भयो यार आज। अब नेक्स्ट टाइम अब अलि बेटर प्लेसमा जानुपर्छ।
हुन्छ दाइ।
आज चाहिँ कुनै उसै भएन के, कुनै डेस्टिनेसनै भएन है।
त्यो भएन।
अँ कहाँ पुग्यो कहाँ पुग्यो जस्तो भयो के। ल गाइज अब रात पर्न लागिसक्यो, लास्ट टाढा जानु छ। भाइसँग छुट्टिएपछि त म कुदेर गइहाल्छु, म त्यस्तो स्लोमा जाँदिनँ, ठिकैमा जस गइ नै हाल्छु। अब अहिले सँगै हुँदा चाहिँ अब केयरफुली जानु पऱ्यो नि त, म पनि राम्रोसँग पुगौँ, उसलाई पनि राम्रोसँग होइन पुग्नमा हेल्प गरौँ, त्यसपछि छुट्टिनुपर्छ। यतातिरको बाटो चाहिँ धेरै राम्रो बनाएको रहेछ यार। त्यो मेन रोडबाट त्यो इटरीबाट जानुभन्दा यो बाटोबाट हिँड्दाखेरि यो मध्य पहाडी लोकमार्ग भन्दो रहेछ क्या, यस्तोलाई दामी बनाएको रहेछ क्या। अब म अघि नै हामी कति मिटर अल्टिच्युडमा थियौँ है, दामी चिसो भइरहेको थियो। अहिले यहाँ चाहिँ धन्न हल्का फुल्का मान्छे बाँच्ने खालको न्यानो चाहिँ छ है। जस अहिलेसम्म चाहिँ अब एक्सपल्सले धेरै राम्रो साथ दिइरहेछ, I hope यसरी इन the future further पनि दियोस् है। भाइलाई कुरिरहेको छु। अनि सुन न, तिम्रो घर चाहिँ कहाँबाट जान्छ त अनि?
मेरो त स्याल बजारको हो, भोटे पुल।
ए भोटे पुलबाट? ए भनेपछि तिमी त माथिबाटै आएको रहेछौ।
अँ, मेरो माथि नै छ।
अँ भोटे पुल भनेको त त्यो माथि गएर अनि भित्र छिर्नुपर्छ नि त एउटा।
अँ
अँ त्यताबाट चतरा जानु मिल्छ होइन?
हुन्छ।
अँ
किन?
होइन होइन, म त्यही बाटो अस्ति आएको थिएँ कि, अस्ति धरानबाट फर्किँदा त्यहीबाट आएको थिएँ।
ए अब चाहिँ कुन बाटो जानुहुन्छ?
अब त इटरीबाट जान्छु, छोटो पर्छ, जाऊँ।
ए अँ
अँ छुट्टिने बेला आउनु लाग्यो केटा हो, छुट्टिने बेला आउनु लाग्यो। जस हाम्रो फर्स्ट मिटमा पनि हामी यस्तो घुलमिल भएर हिँड्न सक्यौँ, हिँड्न पायौँ होइन। जस राम्रै भयो आजको राइड चाहिँ, सेफै भयो भनौँ न, त्यस्तो अनसेफ केही भएन, हामी लडेनौँ पनि होइन। अब त्यही हो, राइड त गर्ने हो, रमाइलो पनि गर्ने हो, तर ज्यान केयर गरेर के गाइज होइन। भाइको चाहिँ एक्स्ट्रा ब्याट्रीहरू सकेछ क्या हो क्या, हाम्रो त यहाँ चार्ज पनि गर्नु मिल्छ, तर मैले बिर्सिरहेको छु, चार्जै गर्नु बिर्सिरहेको छु। ल गाइज जस्तै छ पानबारी केराबारीहरूको एरियाहरू है। अब चाहिँ हामी सायद पानबारी आइसक्यौँ होला, रात पनि पऱ्यो है। अब भिडियो पनि इन्डअप गर्नुपर्ने हुन्छ होला, धेरै भिडियो बनाइयो क्या, एडिट गर्न नि गाह्रो, स्पेस पनि पुग्दैन। डेन्जर कुदाखा भाइले पनि यस 75 80 80 75 गएर कति मेहनत हो है, ए आमा कति मेहनत हो, त्यति टाढाबाट गएर आएर म यहीँबाट छुट्टिनु छ क्या। अँ यतैबाट गइदिनु पर्ला है, छोटो पर्छ है, छोटो पर्छ होला है।
अँ, यहाँदेखि।
अँ ल भाइ अब यहाँबाट हामी छुट्यौँ होइन, अनि भिडियो चाहिँ म वाट्सएपहरूमा हालिदिन्छु।
हुन्छ दाइ।
ल जे होस् राम्रोसँग जाऊ।
कस्तो भिडियो चाहिँ कसरी हाल्नुहुन्छ वाट्सएपमा?
वाट्सएपमा उ गरेर हालिदिन्छु नि, त्यो के फाइल बनाएर हाल्नु मिल्छ नि।